www.afnaitv.com। हजुर, तपाईँ जहाँ भए पनि आफ्नै टिभी, सूचना र मनोरञ्जनको सङ्गम।
नमस्कार आदरणीय दर्शकवृन्द, म सहज गुरुङ आफ्नै टिभीबाट तपाईँहरू समक्ष आज म एउटा यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेको छु जसले नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो जति पनि समयहरू यतिखेर पनि खर्चिरहनु भएको छ र उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा युगान्तकारी परिवर्तन उहाँले ल्याउनु भएको थियो जुन उहाँको समयमा, र त्यो अहिले पनि कायमै छ। र म तपाईँहरूलाई उहाँसँग परिचित गराउनुभन्दा पनि पहिला उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा आफूले अभिनय गर्नुभएको फिल्मको नाम भन्दा पनि तपाईँले चिन्नुहुन्छ, त्यो नै पर्याप्त हुन्छ जस्तो लाग्छ मलाई। दर्पण छाया, जो चाहिँ सम्पूर्ण 3 करोड नेपाली जनताले त्यो बेला चाहिँ सर्वाधिक मन पराएको चलचित्र हुन पुगेको थियो र त्यो अहिले पनि त्यो मुभीको, त्यो फिल्मको अझै पनि त्यति नै मान्छेले चाहिँ, दर्शकहरूले त्यति नै रुचाइरहेको अवस्था छ यतिखेर पनि। भन्दै म तपाईँहरूलाई हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको चक्लेटी नायक पनि भनेर चिनिनुहुन्छ उहाँ र उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ दिलीप रायमाझीज्यू। दिलीपजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ सरजी। र साथै आफ्नै टिभी हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म कलाकार दिलीप रायमाझीको तर्फबाट हृदयदेखि नमस्कार।
हजुर दिलीपजी, तपाईँ हिजो आउनुभयो यहाँ?
हजुर।
विशेष तपाईँ यहाँनिर आउनुको पनि यस्तो कारण?
एक्रोनसँग, ओहायोसँग हाम्रो भुटानिज कम्युनिटीसँग एक प्रकारको नाता गाँसिएको छ। हरेक चाडपर्व होस्, फङ्सनहरू होस्, दुःख होस्, सुख होस्, मलाई सम्झिनुहुन्छ र म पनि अब आदान प्रदान भएको छ, आउने जाने क्रम भएको छ। त्यही क्रममा बिसिएको यो प्रोग्रामको लागि, वार्षिक प्रोग्रामको लागि चाहिँ रातारात गरेर।
ए, यो हाम्रो जुन यो एक्रोनमा चाहिँ भुटानिज कम्युनिटी अफ एक्रोन ओहायोको चाहिँ वार्षिक उत्सवमा तपाईँ सहभागी हुनुभएको छ।
हजुर।
हुन त यतिखेर हाम्रो यो एक्रोनवासीहरूले कुनै पनि कार्यक्रम हुँदाखेरि दिलीप रायमाझी आउनुहुन्छ कि हुन्न भन्ने कुरा उहाँले पहिले नै त्यो माइन्ड मेकअप गरेको हुन्छ है। अनि तपाईँलाई नदेख्दाखेरि खल्लो महसुस गरेको चाहिँ धेरै पटक हामीले थाहा पनि पाएका छौँ। अनि
सही कुरा हो। म बिचमा चाहिँ कतिचोटि म अलिकति फिल्म सुटिङको लागि नेपालतिर थिएँ, अनि चाहँदा चाहँदै पनि सुटिङ नसकेको कारणले गर्दाखेरि कति प्रोग्रामहरूमा चाहिँ म चाहिँ नि हाजिर हुन सकिनँ। त्यसको लागि चाहिँ आज भन्ने मौका पाइयो, होइन? आफ्नै टिभी मार्फत चाहिँ म अवगत गराउन चाहन्छु। अलिकति फिल्मको सुटिङले कहिले कहिले टाइममा सकिँदैन, किनकि फिल्म चाहिँ अलिकति पानी, वेदरहरू सबै डिपेन्ड हुन्छ क्या। कहिले कहिले हामी 10 दिनको सेड्युल गएको हुन्छ भने कहिले कहिले एक महिना लगाइदिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ कहिले कहिले मैले आफ्नो कबुल गरेको टाइमहरू पनि मैले दिन नपाएको छु।
त्यो चाहिँ पोस्टपोन हुने।
हजुर, हजुर, त्यो कारणले मात्र छ।
तपाईँले जुन हामी नेपाली भाषी भुटानीहरू जुन पुनर्वास भएपछि एउटा यो एक्रोनमा अलिकति ठुलो जमात छौँ हामी, होइन? यो एउटा नेपाली भाषी भुटानीको जमातसँग तपाईँ कसरी घुलमिल हुन तपाईँ आइपुग्नुभयो? कस्तो त्यो एउटा वातावरण कसरी सिर्जना भयो?
हाम्रो सुरुवातमा चाहिँ हाम्रो पुष्प गजमेरजी जो हुनुहुन्छ, हजुर, म नेपाल जाँदै थिएँ, नेपाल जाने दिनमै उहाँले चाहिँ एउटा प्रपोज मलाई ल्याउनु भयो कि अलिकति केही गरौँ न, यो एक्रोनमा राम्रो कम्युनिटी छ, तपाईँ आएर गर्नुभयो भने।
हिमालयन म्युजिक। ए, हजुर।
मैले चाहिँ त्यो बेलामा बाल्टिमोरमा अलरेडी डान्स स्कुल खोलिसकेको थिएँ। अनि उहाँले एउटा प्रपोजल राख्नुभयो। अनि त्यसपछि म नेपाल फर्केँ र छिटै नै म आएर एकचोटि माहौल बुझेँ। साह्रै राम्रो एउटा युनिटी रहेछ यहाँ, होइन? साह्रै राम्रो। मलाई यहाँ आएपछि चाहिँ आफ्नै गाउँ जस्तो, होइन? मैले चाहिँ म अमेरिका आएपछि एक प्रकारको मिस गर्थेँ, होइन, मैले नेपाललाई भने। यहाँ आएपछि एक प्रकारको आफ्नै सबै चिज पाएँ मैले, आफ्नै गाउँमा आएको जस्तो लाग्यो। त्यसपछि मलाई अटोमेटिकली मैले आफ्नो सोचेपछि सायद यहाँको मान्छेले पनि मलाई आफ्नै सोच्नुभएको कारणले होला, सोच्नुभयो जस्तो लाग्यो। त्यसले गर्दा यो आदान प्रदानले गर्दाखेरि सायद म एकदम नजिक भएको छु जस्तो लाग्छ।
त्यो आदान प्रदानदेखि तपाईँको यो जुन हाम्रो समुदायभित्रको सँगको प्रगाढ माया चाहिँ जे होस्, अहिले चाहिँ त्यो एकदमै प्रगाढ भएर त्यो अगाडि बढिरहेको छ।
हिजोको दिनमा पनि एकदम थियो। हेर्नुहोस् है, जब तपाईँहरू झापामा हुनुहुन्थ्यो, हाम्रो कम्युनिटी झापामा थिए, त्यो बेलामा सबभन्दा नेपाली फिल्मको चाहिँ नि पैसा कलेक्सन हुने ठाउँ चाहिँ झापा थियो।
हजुर।
हेर्नुहोस् है, यति राम्रो मार्केटिङ हुन्थ्यो त्यहाँ, जुनै फिल्मले पनि, एकदम चल्दै नचल्ने फिल्मले पनि त्यहाँबाट बहुत पैसा ल्याउँथ्यो क्या, होइन? तर जब चाहिँ तपाईँहरू यहाँ सिफ्ट हुनुभयो, त्यसपछि चाहिँ वास्तवमा त्यो मार्केटै गयो क्या। किनकि त्यो भन्नुको मतलब के भनेदेखि हामीलाई, नेपाली फिल्मलाई, नेपाली कलाकारितालाई, नेपाली चिजलाई चाहिँ उहाँले पनि जुन माया पहिलादेखि दिनुभएको थियो, सायद त्यो मायाले, त्यो प्रेमले गर्दाखेरि पनि सायद यो चिज मलाई आँगनमा भेट्नुभएको कारणले गर्दाखेरि मलाई बुढा आमाहरू हुनुहुन्छ, बोजूहरू उहाँले भन्छ, ए बाबु गोफले भनेर चाहिँ मलाई होइन, जसले पनि बाबुले चिने मैले गोफले भनेर भन्नुहुन्छ।
यो कुन कुन मुभीको तपाईँले कुरा गर्नुभएको?
भरोसा भन्ने फिल्मको।
भरोसा, ए।
मतलब भन्नुको मतलब के भने उहाँहरूले मलाई आफ्नै छोराछोरी जस्तो, आफ्नै नाता नातिना जस्तो गरेर माया दिनुहरूको मैले पाएँ। र त्यो जुन उहाँले भन्नुहुन्छ मलाई पनि आफ्नै आफ्नै आमा, आफ्नै हजुरआमा जस्तो लाग्ने क्या। हुन त मैले मेरो आमा, मेरो हजुरआमा गुमाइसकेँ, तैपनि मलाई चाहिँ अब आफ्नै आमाको अनुहार, आफ्नै हजुरआमाको अनुहार देख्छु क्या मैले।
ए हजुर, सो स्याड।
त्यसले गर्दाखेरि पनि मलाई एकदम रमाइलो लाग्छ।
भनेपछि यतिखेर भनौँ न, एउटा सीमाङ्कृत भएको हिसाबले पनि हामी एउटा भुटानको एउटा त्यो देशभित्र रहेको नेपाली भाषी भुटानीहरू, अनि हजुर त अब होइन दाइ, तपाईँ चाहिँ अब नेपालभित्रै त्यहीँको तपाईँ चाहिँ सिटिजन हुनुहुन्छ। तर तपाईँको जुन यसरी चाहिँ नि इन्टरेक्सन अनि नजिक हुनेको जुन वातावरण चाहिँ जब हामी अन्तर्राष्ट्रियकरण भयौँ, अझै त्यसमा चाहिँ नजिकैकोपन बढी भएको जस्तो मैले चाहिँ महसुस गरेको छु है। तपाईँलाई त्यो यो भाषा एउटै छ, हामी जाति एउटै हो, तर एउटा सिमाना एउटा देशको कारणले हामी अलिकति अलग देखेका छौँ। त्यसमा माया चाहिँ कस्तो फरक हुँदो रहेछ?
जब सर तपाईँ छ नि, जब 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 मुनि बसिन्छ नि सर, जब जब मुनि भइन्छ, तल भइन्छ नि सर, हामीले सीमा देख्छौँ, जात देख्छौँ होइन, हरेक कुराहरू देख्छौँ क्या सर। तर तपाईँ जति उठ्दै जानुहुन्छ नि सर, त्यति त्यति त्यो सिमानाहरू पनि मेटिँदै जान्छन् होइन, सबै कुराहरू मेटिँदै जान्छन् क्या। त्यसले गर्दाखेरि म त सर, हामी त उही भाषा उही बोल्छ, मलाई कतैबाट पनि लाग्दैन कि हामी कोही टाढा कोही टाढा भनेर। संसारभरि जति जो हुनुहुन्छ, हिजोको दिनमा रोजी रोटी रोजगारीको लागि कोही बर्मा पुगे, के लिएर कोही कहाँ पुगे रे होइन भन्छन् नि।
त्यो हजुर।
तपाईँले यो कथन चाहिँ मैले एक्ज्याक्ट भन्न जानिनँ। कोही मलेसिया पुगे, म सबैतिर पुगेको छु। मलेसियाको नेपाली भाषी भएको ठाउँ पनि पुगेको छु, थाइल्यान्डका नेपाली भाषी भएको ठाउँ पनि पुगेको छु, बर्मामा पनि पुगेको छु, म बर्माको नेपाली भाषी भएको ठाउँ पनि पुगेको छु होइन, दार्जिलिङ, सिक्किम, संसारभरि म चाहिँ नेपाली भाषी जहाँ पुगेको छु क्या।
हजुर।
जेसुकै होस्, आफ्नो कल्चर, आफ्नो बाबुबाजेले आफ्नो कल्चर हो, त्यो कल्चरलाई जहाँसुकै बसेर पनि आफूलाई त्यसलाई जगेर्ना गर्नु, त्यसलाई चाहिँ भनौँ न एउटा आज तपाईँले यो टिभी प्रोग्राम चलाइरहनु भएको छ, तपाईँले पनि यो पनि त एउटा आफ्नो आफ्नैको लागि भन्नुभयो भनेपछि तपाईँ आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नै नेपाली भाषी कल्चर यसलाई नै जगेर्ना गर्नको लागि गरिरहनु भएको छ नि।
आफ्नै भाषा संस्कृतिको हो, एकदमै।
त्यसले गर्दाखेरि हामी अलिकति उठेर हेर्नुपर्छ, सबै कुरा समान लाग्छ। मैले त्यस्तो केही डिफ्रेन्ट मैले पाउँदिनँ।
मुभीमा आउनुभन्दा पहिला त्यस्तो कुनै एउटा थिएटरहरू हुन्छ नि होइन, अब नाट्यशालाहरूसँग तपाईँ आबद्ध हुनुहुन्थ्यो अथवा तपाईँ अचानक त्यसरी चाहिँ एउटा आफूसँग चाहिँ त्यो इनबोर्न ट्यालेन्टले गर्दा आउनुभयो, कस्तो के भयो?
हजुर, मेरो चाहिँ स्ट्रगल लामो छ होइन। आज आफ्नै टिभीमा हेर्नुभएका दर्शकबन्धुहरूको बारेमा थाहा छैन होला। म विगतका दिनमा चाहिँ हिरो हिरोइनको पछाडि ग्रुपमा डान्स गर्थेँ।
ए
मेरो स्ट्रगल एकदम लामो छ। म चाहिँ मेरो सपना थियो कि अगाडि आएर नाच्न पाएदेखि सबले देख्थे, अलिकति चिनिन्थ्यो, किनकि फोकस त अगाडिलाई हुन्छ नि त, ब्याकग्राउन्डमा त कहिले फोकस हुँदैन, हिरोलाई फोकस गरेर हुन्छ होइन।
हो, होइन त्यो तपाईँलाई लागिरहेको कि यसो तपाईँलाई ऐना हेर्दा नि ओहो म त एज अ हिरो हुनु लायक छु नि भन्ने तपाईँलाई फिल पनि ए ए ए हजुर
होइन, त्यो लाग्दैन, कहिले पनि लागेन मलाई, त्यो लागेको पनि लागेन। किनकि त्यो बेलामा जुन बेलामा म फिल्म हामी खेल्थ्यौँ होइन, हामी ग्रुप डान्सर थियौँ जुन बेलामा, त्यो बेलामा हिरो एकदम ह्यान्डसम हुन्थ्यो क्या, पुरा बडी सडी भएको, हाइट भएका हिरो भनेपछि बाहिरै हिरो देखिने क्या, आउटलुकै दामी हुनुपर्ने क्या, त्यो आउटलुक दामी भएकोले मात्र चाहिँ हिरो हुनु पाउँथ्यो।
ए हजुर एकदम लुक आउटलुकै एकदम।
हामी कुनै न हाइट थियो, न फिगर थियो, न त्यस्तो कुनै थिएन। ग्रुप डान्स गर्ने मान्छे त्यति मान्छेले त्यति वास्ता पनि गर्दैन थिए। स्ट्रगल चलिरहेको थियो होइन। अनि के मलाई एक्ज्याक्ट तपाईँले
त्यो इन्डस्ट्रीमा आउनुभन्दा पहिले तपाईँले कुनै नाट्यशालातिर आबद्ध के?
अनि हाम्रो बेलामा चाहिँ नि यस्तो एक्टिङ सिक्ने इन्स्टिट्युटै थिएन।
ए हजुर,
अहिले बडो लकी हुनुहुन्छ होइन, कि अहिलेको दर्शक, अहिलेको कलाकारहरू एकदम लकी हुनुहुन्छ कि राम्रो राम्रो इन्स्टिट्युटहरू छ होइन, कलेजहरू छ अहिले एक्टिङ सिक्नुको लागि। हामीले भनेको अग्रजहरूलाई हेर्ने, उहाँहरूको अभिनय चोर्ने, सिक्ने, अब त्यही हो, त्यो गर्दै आएको है।
हेर्ने
त्यसले गर्दाखेरि त्यस्तो केही नै पाइएन होइन।
ए
अब यो नाच्ने मौका, नाच्ने क्रममा अब कहिले ग्रुपमा नाच, कहिले कहाँ नाचिन्थ्यो, कहिले कहाँ नाचिन्थ्यो, यो नाच्ने नाच्ने क्रममा चाहिँ नि सिक्दै हेर्दै सिक्दै सिक्दै अब इन्ट्री गर्दै भनौँ न।
मलाई जहाँसम्म लाग्छ तपाईँ नाच्ने क्रममा पनि तपाईँ अलिकति चटपटे टाइपको होइन, अलिकति तपाईँसँग सबैसँग खुलेर बोल्नुहुने, सायद त्यो भएर पनि तपाईँको अलरेडी तपाईँसँग त्यो एउटा जुन चाहिँ अभिनय भनौँ अब होइन, त्यसमा चाहिँ नायकको एउटा तपाईँसँग फिगर भएको पनि सायद उहाँले जुन डाइरेक्टर प्रड्युसर हुनुहुन्छ उहाँले त्यो सायद पत्ता लगाउनु भयो होला। तपाईँसँग एउटा के छ भनेदेखि तपाईँ इजी सबैसँग चाहिँ एउटा बराबर बोल्ने, त्यतिकै तपाईँले चाहिँ एउटा भनौँ न आफ्नो सबैसँग चाहिँ माया बाँड्ने खालको तपाईँलाई म चाहिँ त्यसरी बुझेको छु। सायद त्यो भएर पनि तपाईँसँग त्यो पहिलेदेखि त्यो भएर पनि हुनसक्छ है भन्ने चाहिँ मेरो एउटा धारणा।
मैले फिल्ममा चाहिँ कसरी इन्ट्री गरेँ भन्ने कुरा हजुरले भन्नुभयो होइन। मलाई वास्तवमा राम्रो देखेर, चक्लेटी देखेर, यो फिगर देखेर मलाई कसले पनि आएन है। मैले फर्स्ट फिल्म चाहिँ मेरो भानुभक्त हो, म भानुभक्तमा सिलेक्ट भएको।
ओहो, भनेपछि त दर्पण छाया हुँदैन पहिले भानुभक्त।
भानुभक्त फिल्म खेलेको थिएँ मैले होइन, तपाईँलाई भानुभक्त चलचित्र खेलेँ हो मैले सुरुमा।
ए
त्यो फिल्ममा मैले ब्रेक कसरी पाएँ भने त्यो फिल्ममा हरिवंश आचार्यज्यू चाहिँ पहिला नोमिनेसन हुनुभएको थियो, उहाँ खेल्ने हुनुभएको थियो। पछि उहाँलाई चाहिँ 18 वर्षदेखिको उहाँको अन्तिम एजसम्मको बनाउनु पर्ने थियो, उहाँलाई यङ बनाउनु मिलेन।
ए
अनि त्यसले गर्दाखेरि मैले एउटा प्रोग्राममा डान्स गरेको थिएँ, मह गाई जात्रा भन्ने प्रोग्राममा।
ए हजुर।
त्यो गाई जात्रा प्रोग्राममा चाहिँ मेरो डान्स गरेको हेर्ने चाहिँ यादव खरेलजी हुनुहुन्थ्यो, तुलसी घिमिरे दाई हुनुहुन्थ्यो, नारायण पुरी हुनुहुन्थ्यो।
ए
उहाँहरूले चाहिँ त्यो टिभीमा मैले नाचेको टिभीमा कसरी टिभीमा कहिले स्टेजमा हेर्नुभयो। हेरेपछि यो भाइ चाहिँ को रहेछ, यसलाई चाहिँ भेटाउनु पऱ्यो भनेर मलाई यादव खरेलले पनि त्यसपछि स्क्रिन टेस्टहरू लिएर मलाई ब्रेक दिनुभयो। अनि तुलसी दाईले पनि मलाई त्यही स्टेजबाटै देखेर अनि मलाई फिल्ममा दर्पण छायामा ब्रेक दिनुभयो। हाम्रो नारायण पुरी दाईले पनि त्यही स्टेजमा नाचेको देखेर उहाँले मौका दिनुभयो। जबकि म त्योभन्दा 2-4 वर्ष अगाडिदेखि म फिल्म इन्डस्ट्रीमै थिएँ, तर आउट फोकसमा ग्रुप डान्समा नाचिरहेको थिएँ क्या।
ग्रुप डान्समा देवी रामाजी कहाँ छ?
त्यसले गर्दा उहाँले फोकस गर्नुभएको थिएन। त्यो बेलामा चाहिँ डाइरेक्ट फोकसमा नाचेछ, फोकस देखेर मलाई चाहिँ उहाँले चाहिँ पछि मलाई लिनुभयो।
त्यति त्यो तपाईँ ग्रुप डान्स गरेसम्म चाहिँ अब भनौँ देवी रामाजी कहाँ होला भनेर कसैले खोज्ने त्यो अवस्था देखाएको थिएन भनेपछि।
त्यो त आउट फोकसमा कहिले पनि वास्ता थिएन।
हजुर, भनेपछि त तपाईँ त्यो भानुभक्तमा जुन हरिवंशज्यूलाई चाहिँ को रिप्लेसमा तपाईँ आउनुभयो, त्यो चाहिँ कारण किन होला, के भयो त्यस्तो?
हरि दाईलाई यङ बनाउन मिलेन, बुढो चाहिँ बनाउनु मिल्यो, तर मलाई चाहिँ मेकअप सेकअप गरेर चाहिँ मलाई चाहिँ बुढो बनाउनु मिल्यो।
ए अघि भन्नुभयो। ए हजुर। ए ए तपाईँको के अलिकति फेस पनि उहाँसँग म्याच हुँदो रहेछ कि कस्तो कि?
यङ त अलरेडी थिएँ त्यो बेलामा, सायद त्यही हो, त्यो पनि एउटा कुरो हो है। अब त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ कुराहरू छ।
हो।
म नेपालमा इन्क्वायरीमा फोन गरेर होइन, इन्क्वायरीमा फोन नम्बर गर्ने ठाउँमा हलहरूमा फोन गरेर चाहिँ म हरिवंश आचार्यको दाईको चाहिँ भोइस निकालेर धेरै ठाउँ फाइदा उठाएको थिएँ कि मैले।
ए
म हलहरूमा फोन गर्थेँ, हामी स्ट्रगल पैसा हुँदैन थियो, फिल्म हेर्न जानु पर्ने थियो, हुन्थ्यो होइन। अब त्यही त हो नि, बदमासी त गरेन।
त्यस्तो कुनै बदमास त गर्नु भएन उहाँको सोमा?
अब कस्तो बदमासी भने अब फिल्म हेर्न जाँदाखेरि ग्रुप मिल्थ्यौँ हामी, अनि फोन गरेर भाइ म चाहिँ हरिवंश आचार्य बोलेको, मेरो भाइहरू त्यहाँ आउँदैछन् फिल्म हेर्नलाई, त्यहाँ हेराइ देखाइदिनु भन्थेँ होइन।
ए ए
अनि म अगाडिबाट जान्थेँ, ओहो दाजुभाइको अनुहार क्या मिल्ने भनेर भन्थेँ क्या। अनि मलाई लगेर फिल्म देखाएर खाजासाजा खुवाएर पठाउँथेँ क्या,
पुरा पुरा सबै एभ्रिथिङ फ्री।
एभ्रिथिङ फ्री हुन्थ्यो।
ए भनेपछि तपाईँले चाहिँ भनौँ न अब यो दर्पण छाया लाई चाहिँ सबै मान्छेले सबै दर्शकहरूले चाहिँ नि पहिलो फिल्म भनेर भनेको सुने मैले चाहिँ, त्यस्तै हो के
यस्तो भयो क्या तपाईँको चाहिँ के भयो भने as a commercial movie चाहिँ दर्पण छाया भयो होइन।
भयो?
तर भानुभक्त चलचित्र चाहिँ एउटा ड्राई सब्जेक्ट थियो, त्यसले गर्दाखेरि त्यो फिल्म चाहिँ खासै अब त्यस्तो चर्चित भएन।
रिलिजको हिसाबले कुन अगाडि भएको
रिलिजको अगाडि चाहिँ अब रिलिज चाहिँ भानुभक्तै पहिला भएको।
भानुभक्त भएको? ए भनेपछि त्यो रिलिज भइकन पनि दर्शकलाई चाहिँ देवी रामाजीलाई त्यतिखेर चाहिँ नि त्यसले चाहिँ नि फोकस गर्न सकेन होइन।
हजुर, त्यति चिनाउन सकेन। हजुर, त्यही
भनेपछि भनौँ न अब तपाईँले जुन दर्पण छाया गर्नुभयो त्यो बेला तपाईँ त रातारात त्यत्तिकै हिट हुनुभयो है। अब तपाईँको दर्शक त्यतिखेर दर्शकको चाहिँ एनी टाइम माइन्डमा किनभने देवी रामाजीको मुभी हो भनेदेखि चाहिँ अब तपाईँको भनौँ साँच्चै भन्नुपर्दा यथार्थ कुरामा भन्नुपर्दा हामी पनि कुनै यातायातको साधन नमिल्दा चाहिँ हिँडेरै कुदेरै पनि पुग्यो हलसम्म तपाईँको मुभीभन्दा चाहिँ है।
हजुर।
तपाईँले भन्नुभयो कुनै पनि एउटा नाट्यशालातिर नाट्य विधानमा तपाईँले अथवा एक्टिङै सिक्नु भएन, त्यसरी तपाईँ अचानक आउनुभयो मुभीमा, तर तपाईँ त्यो अचानक आएको हुँदा पनि चाहिँ नि तपाईँ चाहिँ नि पुरा ओभरनाइट एकदमै होइन अब तपाईँ चाहिँ फेमस हुनुभयो, तपाईँ चाहिँ सबैले रुचाउन सके। यसको पछाडिको राज के होला त्यस्तो तपाईँ कस्तो लाग्छ तपाईँलाई? यो चाहिँ हो मेरो त्यो पोइन्ट यसको लागि भन्ने।
जस्तो कि अब म आफू फेमस भएको, यो फिल्म हिट भएको कुरा हामीलाई त्यो बेलामा थाहै भएन हेर्नुहोस्, वास्तविक कुरा किनभने आजको दुनियाँ जस्तो थिएन त्यो बेलामा।
ए
आज फेसबुक छ, आज कहाँ भयो के भयो भने त तुरुन्तै न्युज पाइन्छ होइन।
एकदमै
त्यो बेलामा त्यस्तो चलनै थिएन। फिल्म भनेको 4 ठाउँ रिलिज हुन्थ्यो जम्मा, 4वटा प्रिन्ट बन्थ्यो, चाहिँ 4 ठाउँमा चल्थ्यो। एउटा यस्तो चलन थियो, काठमाडौँमा रिलिज हुन्थ्यो कि काठमाडौँ बाहिर हुन्थ्यो, बाहिर 4 ठाउँमा रिलिज हुन्थ्यो।
बाहिर हुन्थ्यो
त्यो बेलामा फेसबुक यो केही चलनै थिएन।
थिएन।
हामी रिलिजमा गयौँ, रिलिजमा हामी नयाँ हिरो हिरोइन थियौँ, हामी गयौँ, कसले चिन्दैन चिन्दैन, खास फिल्म हलमा हेर्ने मान्छे पनि थिएनन् टु बी फ्रेङ्क।
ए
त्यसपछि दिन बित्दै गयो, हामीलाई यादै छैन, फिल्म राम्रो चलिसकेको छ उता। तर तुलसी दाइले हामीलाई झन्डै झन्डै 40-45 दिनपछि फोन गर्नुभयो। त्यो बेला मोबाइलको चलन पनि थिएन, डाइरेक्ट ल्यान्डलाइनमा हो होइन, त्यो पनि भेटिने चान्स थिएन। फोन गर्नुभयो, भाइ राति फोन गर्नुभएको थियो, पूर्वमा फिल्म राम्रो चलिरहेछ, झापातिर 51 दिन मनाउला जस्तो छ, जानुपर्छ भन्नुभयो। लागेको थिएन, अब उहाँले गफ दिनुभयो जस्तो लागेको थियो मलाई, किनकि आफ्नो फिल्म त जहिले राम्रो भन्छन्।
ए हजुर
गइयो, गएर हेर्दाखेरि जस पूर्वमा एकदम भिडभाड एकदम राम्रो देखियो र चर्चित भएको, उहाँ सबले मन पराउनु भयो, सबले माया गरिदिनु भयो होइन।
एकदमै
त्यो चिजले गर्दा चाहिँ अलिकति ए बिक्री हुने भइएछ है, चल्ने भइएछ है भन्ने अलिकति फिल भयो। तर त्यसपछि यस्तो बिजी भइयो कि लाइफमा यति बिजी भइयो कि डे नाइट डे नाइट काम गर्नु पऱ्यो। त्यसले गर्दाखेरि जुन चर्चित भएर त्यो मजा लिनुपर्ने, रमाइलो गर्नुपर्ने होइन, आज म फेमस छु यस्तो उस्तो भनेर चाहिँ रमाएर हिँड्नुपर्ने दिनहरू चाहिँ त्यो दिन नै पाइएन क्या।
पाइएन।
कि यति व्यस्त भयो कि राति दिउँसो राति बिहान 24 our 72 hours काम गर्नु पर्थ्यो। त्यो रमाइलो, त्यो स्टार भयो, खुसी भयो, कलाकार भयो भने त्यो रमाइलै भोग्न पाइएन क्या लाइफमा।
ए अँ। भनेपछि यता अर्को प्रड्युसर, अर्को चाहिँ डाइरेक्टरहरूले चाहिँ तपाईँलाई चाहिँ अब यो फिल्ममा भनेर चाहिँ त्यो साइन गरिरहने होइन।
हजुर हजुर।
तपाईँले भनेपछि भनौँ न अब त्यो दर्पण छाया पछाडि एकपछि अर्को हुँदै तपाईँको सफल चलचित्रहरूको नाम, तपाईँले नाम भन्नुपर्दा भन्न सक्नुहुन्छ भने भन्नुहोस् न, सफल चलचित्र
मैले 200वटा फिल्म खेलिसकेँ होइन, 200वटा नाम भन्न अलिकति जस अब मलाई सबै आफ्नो फिल्महरू राम्रै लाग्छ होइन।
ए मतलब चर्चित तपाईँ सफल चाहिँ।
अब त्यो भन्नु हुँदैन किनकि त्यति नै दुःख गरे हुन्छ सिनेमा, एकदमै दुःखको लाइन हो यो।
ए हो, त्यो चाहिँ हो।
बाहिर हेर्दाखेरि रङ्गिन दुनियाँ, रमाइलो दुनियाँ छ, तर त्यसको पछाडि हेर्ने हो भने बहुत दुःख छ। कुनै मान्छेले पनि सुटिङमा आएर ए बहुत रमाइलो लागेको छ, ओहो यस्तो दुःख रहेछ पो भन्छन् क्या। किनभने संसारमा सबैभन्दा ठुलो कुरो नि टाइममा खाना पाउनु, टाइममा सुत्न पाउनु र टाइममा आफ्नो फ्यामिलीसँग हिँड्न पाउनु, त्यो नै सबैभन्दा ठुलो कुरो हो। हामी त्यो तिनवटा चिजबाट चाहिँ हामी जहिले पनि वञ्चित हुन्छौँ।
वञ्चित।
हेर्नुहोस्, किनकि सिनेमा यस्तो चिज हुन्छ, कहाँ कहिले कहाँ कुनामा पुगेको हुन्छ, कहिले कहाँ कुनामा हिँडेको हुन्छ, एउटा त्यत्रो युनिट लिएर हिँडेको हुन्छ। मेरो स्वार्थको लागि होइन, म चाहिँ ए म जान्छु भनेर चाहिँ हिँड्नै पाइँदैन क्या। रातभरि नाइट सुटिङ हुन्छ, रातभरि सुटिङ गर्नुपर्छ, भोगे डाँडा काँडामा सुटिङ गराउँछन्, दुःख छ।
भनौँ अब तपाईँले छोरीको भविष्यको लागि भनेर अमेरिका आउनुभएको है, उहाँले अहिले के पढाइ सिद्ध्याउनु भयो अथवा के कस्तो फिल्डमा?
अहिले पढ्दैछिन्, अब बिस्तारै अब उनको भविष्य उनले केमा रोज्छिन् अब उहाँकै भयो।
फिल्म इन्डस्ट्रीमा फेरि तपाईँले उहाँलाई पनि इन्ट्री गराउने के छ?
होइन, मलाई चाहिँ अवश्य पनि मलाई चाहिँ मैले देखेको इन्डस्ट्री हुन त कति मान्छेले चाहिँ म फिल्म लाइनमा छु, यो मेरो कला लाइन हो, मेरो फ्यामिली चाहिँ नआए हुन्थ्यो भन्ने टाइपको हुन्छन्, भन्दा रहेछन्, कतिले भन्छन् होला सायद होइन। तर मैले अनेस्टली भन्दाखेरि मैले फिल्म लाइनमा लागेर मैले वास्तवमा म गुमाएँ भन्दिनँ, मैले एकदम पाएँ, किनकि यति धेरै दर्शकबिन पाएको छु, यति धेरै सबैजना, पैसै सब चिज ठुलो कुरो होइन। हाम्रो फिल्म इन्डस्ट्री सानो छ, सानो भए पनि एउटा आफ्नै इन्डस्ट्री त छ नि, आफ्नै कम्युनिटी छ, आफ्नै आफ्नै इन्डस्ट्री छ। त्यसले गर्दा मलाई एकदम रमाइलो लाग्छ, यो रोयल जब जस्तो लाग्छ।
भनेपछि तपाईँले चाहिँ पछाडि
त्यसले गर्दाखेरि मलाई चाहिँ मेरो फ्यामिली पनि आइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कुनै बेला भनौँ न भाउजूले तिमी खेल्छौ दिलीप, म चाहिँ मलाई पनि कुनै मुभीमा बरु तिमीसँगै खेल्छु, कुनै जस्तो मिलाउनु सक्दैन अथवा के भन्दाखेरि कहिले भाउजूले त्यो इच्छा गर्नु भएन?
त्यस्तो कुरा कहिले पनि आएको छैन अहिलेसम्म, आयो भने चाहिँ खेलाउँला।
ए हो, होइन, तपाईँले पहल गर्नुभएको भए त सायद भाउजू सायदै कुनै मुभीहरूमा देख्नु।
मान्छेको इन्ट्रेस्ट हुँदो रहेछ होइन, सबैभन्दा ठुलो कुरा इन्ट्रेस्ट हुन्छ।
ए
अब मलाई चाहिँ क्यामेरा अगाडि बस्ने जहिले पनि इन्ट्रेस्ट भयो, उनलाई चाहिँ क्यामेरा पछाडि नै बस्ने इन्ट्रेस्ट भएर होला सायद।
तपाईँको सुटिङ हेरेर, मुभी हेरेर।
त्यही भएर यो दुःख चाहिँ सायद मन नपरेर हो कि।
भनौँ न अब यो जुन चाहिँ सुटिङ हामीले मुभी हेर्दाखेरि चाहिँ कति राम्रो है, तपाईँहरू एउटा कुनै पनि सब्जेक्टभित्र डुबेर तपाईँहरू खेल्नुहुन्छ, हामी ओहो कस्तो मजाको, तर तपाईँले गर्ने जुन त्यहाँ सङ्घर्षहरूको कथा अर्कै रहेछ, तपाईँसँग जुन कुराबाट थाहा पाइयो भने चाहिँ भनौँ न अब मुभीमा तपाईँहरूलाई पहिले काम गर्दाखेरि चाहिँ एउटा स्क्रिप्ट है, तपाईँले कुनै त्यो स्पेसली तपाईँसँग कुरा गर्नुपर्दाखेरि तपाईँले स्क्रिप्ट वाइज तपाईँले चोइस गरेर खेल्नुहुन्थ्यो ताकि अनि अथवा तपाईँ चाहिँ नि होइन मलाई त मुभी चाहिएको छ भन्ने हिसाबले तपाईँ यसरी नै मुभीमा आउनुभयो अथवा सायद तपाईँ कस्तो के रहन्थ्यो त्यतिखेर?
हजुर, त्यो मुभी चाहियो भन्दा पनि पैसा चाहियो भने जस्तो कुरो भन्नुहोस् न, मुभी चाहियो भन्दा पनि पैसा चाहियो।
मैले कुरा चाहिँ त्यही पाउन आँटेको हो।
अवश्य पनि हाम्रो काम चाहिँ कस्तो हुन्थ्यो भने कति वर्षमा कतिवटा फिल्म गर्ने त अनि हेर्नुहोस्, नेपाल फिल्म इन्डस्ट्री सानो, एउटा फिल्म खेलेर पुग्दैन थियो होइन, किनकि एउटा कलाकार भएपछि जसले पनि चिन्छ, जहाँ पाइँदै जाने मिलेन, मेन्टेन गर्नु पऱ्यो। त्यसले गर्दाखेरि एउटा फिल्म खेलेर चिन्दैन, पैसाले कभर गर्दैन थियो। त्यसले गर्दाखेरि अहिले पनि आजको दिनमा पनि अब गर्छन् त्यो कलाकार, इन्डियामा पनि गर्थे, तर अहिले ट्रेन्ड चेन्ज भयो। हाम्रो बेलामा चाहिँ अब के हुन्छ भने वर्षमा 10 र 12वटा फिल्म खेल्यो भने जस्तो दुईवटा तिनवटा फिल्म चाहिँ, चारवटा फिल्म चाहिँ बेस्ट कथा स्टोरी सुन्ने यताउता गरेर गर्ने टाइपको हुन्थ्यो, अनि बाँकी फिल्म चाहिँ पैसाको लागि नै गर्ने हुन्थ्यो।
पैसाको लागि।
त्यो हुन्थ्यो, ढाँट्नु हुँदैन मैले, त्यो भयो।
भनौँ न तपाईँले भर्खरै मुभी गरेर आएँ भन्नुभयो, तपाईँले आफ्नो लगानीमा गर्नुभयो अथवा कसैको मुभीमा खेल्नुभयो, कस्तो थियो?
मैले दुईवटा फिल्म बनाएँ होइन, हामी साथीभाइ र मिस you भन्ने फिल्म। र अहिले चाहिँ म एकदम आफूले बनाउने कुरामा चाहिँ ब्रेकमा छु।
ए अँ, त्यस्तो किन तपाईँलाई किन ए
अहिले सुन्न, अहिले ब्रेकमा छु। अहिले चाहिँ म अर्काको फिल्ममै पासम्म अर्काको फिल्म खेल्नेमै म टार्गेटमा लागिरहेको छु अहिले।
त्यसमा चाहिँ अलिकति पर्फेक्ट हुँदो रहेछ। ए अँ, तपाईँले आफ्नो मुभी बनाउन छोड्नुको कारण पछाडि के छ?
होइन, त्यो त छैन। म अहिले सिक्ने भनौँ न, दुईवटा फिल्म बनाएर अझै मैले मेकिङ कसरी मेकिङ गर्नुपर्दो रहेछ, कहाँ पैसा डुबिरहेको छ त, कहाँ सिकिसकेँ मैले।
ए
अब सायद म तिहार पछि फागुनतिर चाहिँ आफ्नै होम प्रोडक्सन लिएर आउँदैछु म।
यतिखेर अलिक दुःखको कुरा पनि छ, तपाईँलाई त्यो अवगतै छ होइन दिलीपजी। अहिले जस्तै नेपालमा जुन लगातार एकपछि अर्को हुँदै चाहिँ यो भनौँ न प्राकृतिक प्रकोपको जुन एउटा वज्रपात परेको छ जनताप्रति, अहिले भर्खर पनि बाढीको कारणले धेरै चाहिँ पूर्वको र पश्चिमदेखि लिएर जुन तराई बेल्टको साइड चाहिँ धेरै नै क्षतिग्रस्त छ, धेरैजनाले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो है बाढीमा परेर।
हजुर
यसमा अहिले त धेरै ठाउँमा चाहिँ यसको फन्ड रेजिङको कार्यक्रम भइरहेको छ होइन।
हजुर हजुर।
तपाईँले यसमा के कस्तो भूमिका खेल्दै हुनुहुन्छ?
मैले पनि अब आफूले सक्दो चाहिँ हामीले सुरुवातमै हाम्रो निर्मल शर्मा भन्ने कलाकार हुनुहुन्छ होइन, उहाँले पहल गर्नुभएको थियो। उहाँको पहलमा लाग्ने बित्तिकै अनि हाम्रो धुर्मुस सुन्तली पनि लागेका छन्। त्यो लाग्ने बित्तिकै मैले सक्दो हाम्रो यहाँबाट सानो कलाकारहरूको गठन अथवा अरूबाट हामी पनि आर्थिक रूपले आफ्नो स्वयंबाट चाहिँ सहयोग गर्ने, किनकि हामी टाढा छौँ अहिले होइन, मैले गर्न सक्ने भनेको त्यही आर्थिक रूपले हामीले सहयोग गर्न सक्ने हो त्यो देशलाई रोइरहेको बेलामा त्यही एउटा सहयोग चाहिँ गर्ने हो अहिले।
भनेपछि तपाईँले धर्म सुन्तली फाउन्डेसनभित्र नै सहयोग गर्नुभयो अथवा ए औ ए भनेपछि अहिले अमेरिकामा दिलीप रायमाझीले नै त्यो फन्ड रेजिङको कार्यक्रम चाहिँ गर्नुभयो?
अहिले मैले निर्मल शर्माको हाम्रो चाहिँ निर्मल शर्माजीकोमा चाहिँ होइन मैले होइन, मैले आफैले गरिनँ, अहिले चाहिँ उहाँले पहल गर्नुभएको थियो, उहाँको पहलमा हामी सबै मिलेर चाहिँ हजुर कलाकार अरू सबैजना मिलेर।
ए ए ए तपाईँले यहाँ जति हुनुहुन्छ कलाकारदेखि लिएर अरू पनि हुनुहुन्छ। भनेपछि अब तपाईँ भर्खरै नेपालबाट आउनुभयो, अब तपाईँको कुनै यस्तो ग्याप हुन्छ कि म यो समय पछाडि फेरि जानु छ, मुभी खेल्नु छ, कुनै एउटा मुभी फेरि तपाईँको हुँदैछ कि?
म चाहिँ अहिले तपाईँको प्रोग्राम मार्फत भनिहालौँ है, यो अहिले नेपाल जुन अहिले चाहिँ यो प्रोग्राम चलाइरहेको छ हाम्रो यो नेपाल आइडल, त्यो प्रोग्राम मार्फत चाहिँ नि बुगी वुगी भन्ने प्रोग्राम हुँदैछ, डान्स कम्पिटिसन।
ए ए त्यो पछाडि चाहिँ
त्यो पछाडि अब त्यसको लागि चाहिँ म एउटा मेन जज छु डान्स कम्पिटिसनको। त्यसको लागि म अब सेप्टेम्बर पछि चाहिँ म नेपाल जाँदैछु।
तपाईँले डान्सको जज भन्नुभयो नि, जस्तै हाम्रो यहाँ मेरो डान्स कप चाहिँ युएसमा भयो पहिलो वर्ष, सायद लाग्छ तपाईँको फर्स्ट टाइम तपाईँले मेन जज हुनुहुन्थ्यो र अहिलेको यो जुन भर्खरको यो सेकेन्ड इयरको भनौँ न सेकेन्ड राउन्ड अफ के यो सेसन चाहिँ भर्खर एन्ड भएको छ, तपाईँ जज भएर बस्दाको जुन त्यो एउटा त्यो मेरो डान्स कपको टेकअप र अहिले जुन यो सेकेन्ड सिजनको मा कस्तो तपाईँले देख्नुभयो यसको चाहिँ प्रोग्रेसको हिसाबमा भन्नुपर्दा?
हजुर धेरै राम्रो, किनकि हाम्रो नेपाली भाषी भुटनिज कम्युनिटीमा पनि होइन यस्तो राम्रो राम्रो ट्यालेन्ट चाहिँ नि व्यक्तित्वहरू हुनुहुँदो रहेछ भन्ने कुरो निकाल्ने एउटा प्लेटफर्म भयो होइन। किनकि मलाई लाग्छ कि उहाँहरू यति ट्यालेन्ट हुनुहुन्छ क्या, लाग्दैन कि वास्तवमा यति यस्तो लुकेको बसेको ट्यालेन्टहरू हुनुहुँदो रहेछ क्या। तर यो प्लेटफर्म नभएको भए लुक्थ्यो नि त, आउँदैन थियो नि त अगाडि।
एकदमै।
तर यो प्लेटफर्मले चाहिँ नि त्यो ट्यालेन्टहरूलाई निकाल्ने मौका पाइरहेको छ क्या होइन। मैले झन् झन् खतरा, झन् झन् खतराहरू चाहिँ डान्सरहरू चाहिँ मैले देख्न पाइरहेको छु, त्यो एकदम खुसीको कुरा हो।
आदरणीय दर्शकवृन्द, तपाईँले सुन्नुभयो दिलीप रायमाझी जो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एकजना चाहिँ अहिले पनि त्यत्तिकै चर्चित र त्यति नै लोकप्रिय नायक हुनुहुन्छ। उहाँले चाहिँ मेरो डान्स कप जुन अमेरिकाको यो विभिन्न सहरबाट चाहिँ हाम्रो प्रतियोगी भाइ बहिनीहरू चाहिँ लागि पर्नु भएको छ, उहाँले चाहिँ भर्खर यो सेसन 2 पनि एन्ड गर्नुभएको छ र विजयी जो जो हुनुभयो, जो जो पराजय हुनुभयो, सम्पूर्णलाई चाहिँ उहाँले चाहिँ अहिले भन्नुभयो तपाईँहरूसँग ट्यालेन्ट हुँदैछ भन्ने कुरोमा अब जुन चाहिँ एउटा एप्रिसिएसन आयो, तपाईँले उहाँलाई सल्युट गर्नुहुन्छ, उहाँको मायालाई भन्ने मैले पनि सोचेको छु र उहाँलाई म सल्युट गर्न चाहन्छु त्यो कुरामा चाहिँ।
र म सम्पूर्ण भाइ बहिनीहरूलाई होइन, जो विनर भएर चाहिँ नि प्राइजै बोक्नुपर्ने ठुलो कुरो होइन क्या, त्यो ठुलो कुरो होइन। म अझै तपाईँको प्रोग्राममा भनौँ, म नि एउटा कम्पिटिसनमा भाग लिएको थिएँ जमानामा होइन, सुन्नु न, म नि कम्पिटिसनमा भाग लिएको थिएँ होइन, टप 20मा के नाम पनि आएन कतै पनि हेर्नुहोस्।
भनेपछि त्यो भनौँ
भन्नु मतलब अवार्डै बोक्नुपर्छ भन्ने छैन जरुरी, तर हो एकछिन रमाइलो हुन्छ, त्यो चिज भएपछि त्यसलाई मेन्टेन गर्नु पनि गाह्रो हुन्छ होइन। तर जो छ पार्टिसिपेट हुनु पनि ठुलो कुरो हो होइन। त्यसरी आफ्नो ट्यालेन्टहरू देखिन्छ, यताउति देखिन्छ, फर्ममा आइन्छ, मान्छेले देख्छन्, यो चिजहरूबाट आफ्नो ट्यालेन्ट त उजागर भयो नि सबैतिर, चाहे डान्सको फिल्ड होस्, चाहे चाहिँ नि हाम्रो कम्युनिटीमा गीतका सङ्गीतका कम्पिटिसन पनि भएको छन्, नयाँ नयाँ सिङ्गरहरू, राम्रो राम्रो सिङ्गरहरू पनि निक्लेका छन्। यस्तो इभेन्टहरू फुटबल भयो, फुटबलमा पनि त फुटबलले पनि एउटा कुरो कस्तो राम्रो काम गरेको छ भने छरेर बसेको छ नि त, छरेर बसेकोलाई नजिक नजिक ल्याउने काम गरेको छ। यो पनि एकदमै राम्रो कुरा हो, सराहनीय काम छ। यसबाट म एकदमै यो काम पनि एकदमै राम्रो काम गर्नुभएको छ भनेर उहाँहरूलाई पनि, जसले फुटबल गर्नुभएको छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो सबैलाई एउटा समेट्ने काम हो क्या, यो एक प्रकारको इन्टरटेन सँगसँगै सबै हाम्रो नेपाली भाषीहरू, हाम्रो बुद्धिस्ट कम्युनिटी जो छ उसलाई चाहिँ समेट्ने काम भएको जस्तो लाग्छ।
भनौँ विभिन्न खेलकुद अथवा कुनै यस्तै मेरो डान्स
हजुर, चाहे खेलाडी होस्, चाहे चाहिँ सिङ्गर होस्, चाहे आफ्नो आफ्नो भएको प्रतिभाहरूलाई चाहिँ एउटै बनाउने काम गरेको छ।
भनेपछि तपाईँले यसमा पनि चाहिँ नि यो कार्यक्रम हुनुपर्छ, यो भयो भनेदेखि सबैजना भाइ बहिनीले प्लेटफर्मको एउटा जुन पाउनेछ भन्ने तपाईँले भन्नुहुन्छ।
एक्ज्याक्टली।
दिलीपजी, तपाईँलाई म अब हाम्रो यो अन्तर्वार्ताको भनौँ अन्तिम समय आएको भनेपछि अब तपाईँले फेरि पनि ब्याक टु फिल्म इन्डस्ट्रीमा तपाईँ अब लाग्नुहुन्छ। अब यसको कति वर्षसम्म भन्ने तपाईँले पनि त्यस्तै यकिन एउटा सीमा तक्न सकिन्छ?
नमरी साँचे दैवले साँचे भन्छ, के भन्छन् नि। अब यो त मेरो निरन्तरता, मैले अरू जानेको छैन काम होइन, अब आफूले जानेको काम नै गर्दा राम्रो। त्यो भयो भने प्यासनलाई प्रोफेसन बनायो भने मान्छेले काम गर्नु पर्दैन कि होइन।
ए अँ,
मेरो अहिले मेरो रहर, मेरो यही चिजहरू नै मेरो पेसा छ। त्यसले गर्दाखेरि जहिलेसम्म चाहिँ दर्शकबिन्दुले मन पराउनुहुन्छ, उहाँले माया दिनुहुन्छ र टिकिरहन सकिन्छ, काम गर्न सकिन्छ होइन।
एकदमै
आज नाच्न फाइट खेल्न सकेसम्म, एक्टिङ गर्न सकेसम्म अगाडि नै होइन, पछाडि हुन्छ, जसो हुन्छ होइन, चाहे फेरि अरू रोल गरेर हुन्छ। जस म चाहिँ फिल्म इन्डस्ट्रीमै सधैँभरि यही इन्डस्ट्रीमै यसरी नै चाहिँ रहन पाऊँ भन्ने चाहना छ।
रमाउन पाऊँ भन्ने हुन्छ। फेरि पनि थोरै यो प्रश्नहरूको फेरि पनि दोहोऱ्याएर कुरा गरे जस्तो हुन्छ है। तपाईँलाई जुन स्क्रिप्टमा चाहिँ कुन रोलमा खेल्दा तपाईँलाई सहज एउटा भनौँ न सजिलो फिल तपाईँलाई हुन्छ?
टु बी फ्रेङ्क के छ भने समथिङ डिफ्रेन्ट क्या, अलिकति डिफ्रेन्ट। मैले गरिरहेको रियल रोल चिजहरू भन्दा चाहिँ अलिकति हट्के, जुनलाई गर्न चाहिँ अलिकति गाह्रो होस्
अलिकति फाइट रोल त त्यही हो, त्यसरी नै फाइटमा अथवा
होइन, फाइट अब अलिकति रोलै अलिकति डिफ्रेन्ट खालको, अलिकति डिफ्रेन्ट खालको गर्नलाई अलिकति च्यालेन्जिङ होस् होइन, त्यो चिजहरू चाहिँ गर्न मजा आउँछ।
डिफ्रेन्ट टाइपको
त्यो इजिली त्यही चिजहरू गर्दा चाहिँ अब सधैँ जस्तो हुन्छ, मजा आउँदैन, त्यसमा जोस जाँगर अलिकति हुँदैन।
एज युजल सधैँको जस्तो भयो भने चाहिँ मजा आउँदैन होला।
अलिकति डिफ्रेन्ट भयो भने चाहिँ अलिकति जोस जाँगर आउँछ।
ठिकै छ दिलीपजी। यतिखेर हामी समयको अन्त्यतिर आएका छौँ। तपाईँ आज हामीसँग यो आफ्नै टिभीको कार्यक्रममा हुनुहुन्छ अनि भएन तपाईँ आफ्नो परिवार छोडेर छोरी तपाईँको श्रीमती बेटर हाफ भन्छौँ होइन, तपाईँको आधा जीवन चाहिँ उहाँ छोडेर आउनु भएको छ, बाल्टिमोर है, उहाँ छोडेर आउनु भएको छ।
हजुर
तपाईँ यतिखेर मिस गरिरहनु भएको छ उहाँ जहाँसम्म छ, तपाईँ के भन्नुहुन्छ भाउजू र छोरीप्रति?
होइन, अब मैले सब मिस गरिहाल्छु नि होइन। अब यो संसारलाई सबलाई मिस गर्ने केही हुन्छ नि होइन।
त्यो तिमीलाई भेट्न आउँछु तिम्रो गाउँमा तपाईँले अभिनय गर्नुभएको हो भने चाहिँ त्यही गीत मार्फत नै एउटा तपाईँलाई मिस गरेको सायद है।
अब होइन, मिस भनेको मिस भइहाल्छ। मेरो अब काम नै सबभन्दा ठुलो कुरो कामलाई मिस गर्ने हो होइन। फ्यामिली मिस भइहाल्छ, सबै कुरा मिस भइहाल्छ
ठिकै छ दिलीपजी, मैले तपाईँलाई धेरै प्रश्नहरू गरेँ, तपाईँले यसरी मजाले खरर एउटा फिल्म इन्डस्ट्री के हो भन्ने पनि बुझाउनु भयो, दर्शकहरूलाई तपाईँले के हौसला पनि दिनुभयो। तपाईँलाई यस्तो कुनै लागेको छ कि उहाँले चाहिँ मलाई यो प्रश्न सोध्नु भुलुभयो भनेदेखि भन्ने कुनै त्यस्तो छ भने भन्नुहोस् न।
होइन। त्यस्तो कुनै छैन, ठिक छ। सब तपाईँले यत्रो क्वेसनको आक्रमण हानिसक्नुभयो,
तपाईँले त्यस्तो जुन एकदम राम्रोसँगले चाहिँ फिल्म इन्डस्ट्रीको बारेमादेखि लिएर कस्तो खालको अभिनयहरू त्यो दर्शकले रुचाउँछन् भन्ने पनि तपाईँले प्रमाणित गर्नुभएको छ जुन नेपाली फिल्म इन्डस्ट्रीमा। त्यही भएर पनि तपाईँ सधैँ पनि त्यत्तिकै लोकप्रिय, त्यत्तिकै प्यारो नायक हुनुहुन्छ र तपाईँ यसरी नै प्यारो रहिरहनु होला सबैको लागि। अनि हाम्रो भुटानी शरणार्थीको लागि तपाईँ एकदमै जुन पुनर्वास भएर आएको छौँ हामी भुटानी शरणार्थी नेपाली भाषी भुटानीहरू छौँ, एकदमै दिलीप राणा चाहिँ कुनै कार्यक्रममा छैन भनेदेखि त्यतिखेर यो आँखाहरूले सबैको आँखाले चाहिँ दिलीप राणा चाहिँ कतै खोइ त भन्ने चाहिँ सबैले गरेको छ।
धन्यवाद छ तपाईँले यस्तो भनिदिनु भयो होइन। भोलिका दिनहरूमा पनि यसरी नै हरेक प्रोग्राममा होइन, यो प्रोग्राम त आफ्नै टिभी त एक्रोनमा मात्र, ओहायो मात्र होइन, अमेरिकाभरि हेर्छन्, अस्ट्रेलियामा पनि छन् दर्शकवृन्दहरू, मलाई थाहा छ, युरोपमा पनि छन्, क्यानाडामा पनि छन् दर्शकवृन्दहरू, सबैतिर छाउन पाइयोस्, सबैतिर आउन पाइयोस् होइन, र तपाईँलाई नाचगान गरेर इन्टरटेन दिन पाइयोस् होइन।
एकदमै।
र म आज जे छु तपाईँहरूकै माया प्रेमले गर्दा छु। तपाईँहरूले नै नरुचायो भने हामी कलाकार हुँदैनौँ, उहाँहरूले मन नपराइकन हामी केही पनि हुँदैनौँ। यो सबै श्रेय तपाईँहरूलाई नै छ, तपाईँहरूले गर्दा हामी छौँ। र अझै पनि मलाई राम्रो काम गर्न सक्ने आशीर्वाद दिनुहोला, यही म चाहिँ भन्न चाहन्छु।
एकदमै। र त्यसो भन्दै हाम्रो एकदमै भनौँ न धेरै नै रुचाइएको, अझै पनि उहाँ चाहिँ धेरै सबैको प्यारो नायक हुनुहुन्छ। उहाँसँग यसरी नै हाम्रो चाहिँ भेटघाट भइरहोस् र यसरी नै हाम्रो आफ्नो टिभीको कार्यक्रममा उहाँलाई फेरि फेरि पनि यसरी भेट भएर केही अन्तर्वार्ता गर्न पाऊँ, कुनै नयाँ कुरा उहाँसँग कुनै अनुभवहरू छ भनेदेखि उहाँदेखि तपाईँसँग सेयर गर्न पाऊँ भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।